तपाईँको सजेस हुनुपर्छ हामीलाई। घरको बाउ सही छ भने सबै कुछ हुन्छ। बाउलाई छोराछोरीले भन्छ त। आज हेर्नुहोस् दसैँको बेलामा कुनै पनि एउटा बाउलाई हाम्रो छोराछोरीले होइन मलाई यस्तो किनिदिनुहोस्, उनीहरूको डिमान्ड हुन्छ। कलेज पढ्दादेखिको डिमान्ड हुन्छ, मलाई यस्तो चाहियो, उस्तो चाहियो, यस्तो चाहियो। तर डिमान्डहरू बाउले पुरा गर्नु त सक्दैन, तर सजेसले त्यो छोराछोरीलाई त अरे मिठो बोलीले त्यो छोराछोरीलाई त आफ्नो उसमा लिनु त सकिन्छ सर। अब म भन्नु चाहन्छु यहाँनिर त सब हुनुको लागि त हेर्नुहोस्, यो हाम्रो लोवर डिभिजनको मात्रै एउटा जनआवाज होइन, यो जनआवाज त तपाईँहरूको लागि पनि हो। यो आवाज आज हामीले जुन चाहिँ जनआवाज गरिरहेको छौँ नि, यो एउटा श्रमिकहरूले पत्ती टिप्ने तल्लो दर्जाको मात्रै आवाज थिएन, यो सम्पूर्णको आवाज थियो। तर हेर्नुहोस् अब यो एउटा दुखेसो, यो हाम्रो दुखेसो तपाईँहरूले बुझेर, तपाईँहरूले त्यहाँनिर फ्याँकेर it is तपाईँहरूले हामीलाई बोलाएर होइन। हेर्नुहोस् सर, म नेतृत्व गर्ने व्यक्ति पनि होइन पनि, पार्टीतिर दोगुरेर त्यो पुछारी हुने मान्छे पनि होइन पनि, म स्टेट जो चाहिँ एउटा श्रमिक कमानमा काम गरेर आफ्नो रोजीरोटी कमाउने व्यक्ति विशेष हो। म चाहिँ गर्वसँगले पनि भन्छु म कि हामी एउटा मिडल क्लासमा हामी जन्मे तापनि तर मेरो आमा बाउले चाहिँ स्वाभिमान भन्ने कुरो चाहिँ के भनेर त सिकाएको छ है सर। म त्यतिमा चाहिँ आफूलाई गर्व गर्छु म।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ पेशोक समाचार, सत्य अनि निष्पक्ष खबर।
नमस्कार, म गीता छेत्री राई। तपाईहरुले हेर्दै हुनुहुन्छ पेशोक समाचार र यसलाई तपाईहरुले सधैँ लाइक, फलो, सेयर अनि सब्स्क्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला।
यो खर्च पानीको ढिलाइ कम्पनीको तर्फबाट ढिलाइ थियो, म्यानेजमेन्टको तर्फबाट। मे महिनाको स्यालेरी र वेजेस अहिले जुलाई 1 तारिकमा पस्यो, 2 तारिकमा पस्यो। त्यसले गर्दा जनगुनासो थियो, कतिजना श्रमिकहरू काममा आउन मन परिरहेको थिएन, कतिजना आएनन्। म डिभिजन वाइज त भन्दिनँ, तर मोटामोटी धेरै वर्कर्सहरू काममा आइरहेको थिएन अनि त्यो जनगुनासो पनि थियो। आज युनियनको प्रतिनिधि प्लस यहाँको एनजीओ प्लस यहाँको जनता सबैको साथमा म्यानेजमेन्टको एउटा मिटिङ भयो। त्यस मिटिङ उपरान्त पब्लिकको सबै जनगुनासोहरू सुनियो। वास्तविकता त हो कि वर्कर्सलाई टाइमली रोजी रासन पाएन भने समस्या त हुँदो रहेछ, यो प्रबन्धनले बुझ्छ र आउँदो दिनमा प्रबन्धनले र मालिकलाई यसलाई सठिक ढङ्गले राख्नेछ। र हामीले हाम्रो प्रबन्धनले त्यही भन्यो कि तपाईँहरू काम गर्दै गर्नुहोस् र तपाईँहरूको हक हितको रक्षा गर्ने काम हाम्रो म्यानेजमेन्टको छ र हामी सक्दो कोसिस गर्छौँ कि छिटोभन्दा छिटो उहाँको पेमेन्ट यो जुन महिनाको भइहालोस्। किनभने एक्चुअली क्राइसिस त कम्पनीलाई पनि छ, कम्पनीले पनि चेष्टा गरिरहेकै छ र पनि हामी वर्कर्सको तर्फबाट पनि यो म्यानेजमेन्टले हाम्रो कम्पनीलाई रिक्वेस्ट गर्नेछ र छिटोभन्दा छिटो पेमेन्ट गर्नेछ।
र वर्कर्सहरूलाई के भन्न चाहनुहुन्छ यसमा?
र अब वर्कर्सबाटको तर्फबाट अब उहाँहरूले पनि एकदम जोसको साथमा भोलिदेखि काम गर्ने रे, किनभने बगानमा पत्ती हुर्किएर बिग्रिँदै गइरहेछ, त्यसलाई होइन गर्ने, भोलिबाट काम पुरा फुल फ्लेजेड बढी ताकतको साथ काम हुन्छ र राम्रो हुन्छ भोलिबाट, म आशा राख्छु।
मतलब काम गर्ने हरे कि काम गर्नुपर्ने?
धन्यवाद।
तिमीले भन।
नमस्कार। र आज तक्दाह चियाबारी अन्तर्गत 4 तारिक जुलाई 2024 मा यहाँ एकदम शोचनीय र एकदम हामीलाई शोषित बगानका वर्कर्स कर्मचारी सबै शोषित भएको आभास लाग्दै हामीले एउटा आज म्यानेजमेन्टसँग हामीले एउटा मिटअप राखे र मिटअपमा हामीले मिटअप राख्न बाध्य भयो, किनकि हामीले विगतको दिन मेदेखि हाम्रो वेजेस पेन्डिङ भएको कारणवश हामीले वर्कर्सहरूलाई लिएर आज यो कदम उठाउन बाध्य बन्यौँ र हामीलाई म्यानेजमेन्ट पक्षबाट पनि आश्वासन दिनुभएको छ कि यो जुलाईमा हाम्रो जति पनि पेन्डिङ उयोहरू छ त्यो फुलफिल गर्ने उहाँको आज बाचा पाए हामीले। र हामीले यो आभास छ कि हामी तक्दाह कमान खालि शोषित भएको हो कि उपरान्त हाम्रो 3 बगान गिङ, बेनेकबोन, फुपसिरिङ उहाँहरूलाई कुनै प्रकारको त्रास शङ्का छैन यो कम्पनीमाथि कि भोलिको दिनमा हामीले आजको सेकेन्ड फ्लसमा पनि हामीले यो प्रकारको झेलिरहेको छौँ भने भोलि दिनमा के हामीलाई बोनसको दिन के हामीले बोनस सुचारू रूपले पाउँछ होला? र हामी यहाँको भुक्तभोगीको नाता साथै म ट्रेड युनियन प्रेसिडेन्ट बीजीपीएमको लगायत हाम्रा भाइ गोविन्द तामाङ साथै हाम्रो नाना रोजिना राई हामी खाइ कदम उठाउनु र अन्य बगानले कुनै पनि यसमा हामीलाई सपोर्ट गर्नुहुन्न। र हामीले यो पनि आजको च्यालेन्ज गरेको छौँ कि म्यानेजमेन्ट र मालिक पक्षलाई आज भोलिको दिनमा हाम्रो यो सही प्रकारले हाम्रो जुन वेजेस, फ्रेन्च बेनिफिट्स र यो एफएलओबाट आएको जुन चाहिँ रकम छ त्यो पनि फुल फ्लेजेडले वर्कर्सहरूले पाएन भने हामी एलसी डिएलसी घेराउ गर्नेछौँ। साथै चारटै बगान लिएर हामी भोलि दिनमा घेराउ गर्नेछौँ। र साथै यसमा हाम्रो गोविन्द भाइले पनि एक दुई शब्द राखिदिनुहुन्छ र साथै हाम्रो नानाले पनि एक दुई शब्द राखिदिनुहुन्छ। धन्यवाद।
जय श्रमिक है। समस्त हाम्रो दार्जिलिङ टी बगानमा हाम्रो यो च्यानल हेरिरहनु हुने सम्पूर्ण हाम्रो श्रमिक वर्गहरूलाई मेरो एउटा हजुरहरू सम्पूर्णलाई नमन छ। अनि आज हाम्रो तक्दाह डिभिजन लर शाखाबाट चाहिँ हामीले चाहिँ अलिकति के गरेको थियौँ भने हाम्रो खर्चपातहरू एकदम देनाइ दिँदाखेरि, हाम्रो पाउने बेनिफिटहरू एकदमै देनाइ गर्दाखेरि चाहिँ आज हाम्रो श्रमिकहरूले चाहिँ अलिकति कमानमा नगएर चाहिँ है हामी चाहिँ अब हाम्रो खर्चपात पनि दिँदैन, त्यसै कारणले गर्दाखेरि हामी कमानमा पनि जाँदैनौँ भन्ने एउटा मतलब आन्दोलन भनौँ त्यस्तो प्रकारले गरेको थियो यहाँनिर है। आज आएर म्यानेजर पक्ष अनि ट्रेड युनियन दुवै पक्षबाट भारतीय प्रजातन्त्र पार्टी अनि हाम्रो अर्को के अरे गोजामोमोबाट चाहिँ हामी उनीहरूको साथमा साथ लिएर आज हामी म्यानेजर पक्षमा आएर चाहिँ हामीले धेरै राम्रो राम्रो कुराहरू पनि हामीले उहाँबाट सुन्नुमा पायौँ र ट्रेडहरूबाट पनि पायौँ र हाम्रो श्रमिकहरूबाट पनि हामीले बेसर दिनु हामीले म्यानेजरलाई दिएको छौँ। र बाँकी रह्यो अब यहाँनिर अब कतिपय अब हाम्रो श्रमिकहरू अब यही के अरे कमानको कामले आफ्नो रोजीरोटी आफ्नो जीवन धानी गरिरहेको छ र हाम्रो यहाँनिर हाम्रो लुइया कम्पनीको यहाँ हामीसँग टच हुने, तक्दासँग टच हुने बेनेकबन, गिङ, बेनेकबन त्यहाँको श्रमिकहरू चाहिँ के हो अहिलेसम्म पनि उनीहरूले आवाज नदिने। तपाईँहरूको आवाज सबैभन्दा ठुलो आवाज हो। म यो च्यानल मार्फत तपाईँहरूलाई भन्न चाहन्छु। म हामीले कसैको पार्टीहरूसँग हामीले टच गरेर होइन, हाम्रो आवाज हामीले आफै बुलन्द गर्नुपर्छ। यो तपाईँहरूले याद राख्नुहोस्। तपाईँहरू घरमा बसेर तपाईँहरू त्यो बिना पैसामा तपाईँहरू काम गरेर तपाईँहरूको आवाज सरकारलाई जाँदैन कि हाम्रो तक्दाबाट मात्रै आवाज होइन, यो चारैवटा कमानको आवाज चाहिँ हाम्रो आवाज बुलन्द हुनुपर्छ। अनि अहिले हाम्रो जुन चाहिँ पनि हाम्रो म्यानेजरले पनि भन्नुभयो कमानमा एक दुईजना कुल्लीहरू मात्रै अहिले त पहिलाको भन्दा कम्ती हिँड्नु थाल्यो। अब पहिलाको भन्दा किन कम्ती हिँड्दैछ भनेदेखिलाई चाहिँ अब खर्चमा दिनै छ, आफ्नो पाउने बेनिफिटहरू पाएको छैन लेबरले होइन, आफ्नो अधिकार पाएको छैन। पछि अब आफूले त आफ्नो जीवन धानी गर्नु, आफ्नो छोराछोरी पढाउनुको लागि, आफ्नो के अरे जीवन निर्भर गर्नुको लागि त अब फाल्टु कामहरू त गर्नै पर्यो। अन्त त्यसै कारणले गर्दाखेरि कमानमा आउँदैन। खर्चपात ठिक ठेगानमा हामीलाई दियो भनेदेखिलाई, हाम्रो पाउने बेनिफिटहरू दियो भनेदेखिलाई त हाम्रो दिदीबहिनीहरूले अहिलेसम्म दिएको योगदान, जुन चाहिँ टी बगानलाई दिएको योगदान त हमेसै हामी योगदान दिइरहने हाम्रो दिदीबहिनीहरू हो। तर हामी यो च्यानल मार्फत हामी सरकारलाई पनि आवाज दिन चाहन्छौँ, यदि तपाईँहरूले अब फेरि उपरान्त दिनहरूमा हाम्रो यो खर्चपात है, हाम्रो यो पाउने बेनिफिटहरू तपाईँहरूले दिनुहुन्न भनेदेखिलाई चाहिँ हामी तपाईँहरू यो अझै हामी छोडेर तिनवटा बगान बेनेबन, गिङ र फोप्सिलिङलाई चाहिँ हामी यहीँबाट यही च्यानल मार्फतबाट त म एउटा न्याय एनजीओ चिया श्रमिक सुरक्षा समिति माध्यमबाट त हात जोडेर तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू पनि चेतनामा आउनुहोस्, आफ्नो अधिकार हामीले आफै माग्नुपर्छ भन्ने क्षमता र साहस लिएर चाहिँ तपाईँहरू त आँट बुटी लिएर।